खुब गाडी साडी भएको पैसावाल दाजुको साथ पाएँ भनेर ठुला ठुला कुरा गर्थी त्यो कान्छी। अब दाजु नै आमाको उपचारमा अस्पतालमा व्यस्त भएपछि रुँदै रुँदै बुढालाई निर्दोष साबित गर्न प्रमाण जुटाउँदै हिँडिराखी उनले।
हेर त, त्यो कान्छीले पक्कै पनि भिडियो खिचेर भागे आउनुपर्छ। सोध्नुपर्छ छिटिन।
छिटो मेरो फोनले, मेरो फोनले।
छट्टा इस दिन्छु तँलाई फोन। अर्काको घरमा लुसुक्क आएर लुकेर भिडियो खिचेर भाग्न खोज्ने त।
त्यही त, के गर्न खोज्या हँ? के गर्न खोज्या?
मैले केही गर्न खोजेकी छैन। तिमीहरूको पापको घडा भरिएको हो, भरिन खोजेर पोखिन लागेको हो, बुझ्यौ? तिमीहरूले त्यति पैसाको कारोबारलाई लिएर आज यति धेरै षड्यन्त्र गरेर मेरो निर्दोष श्रीमानलाई फसाएर जे जे गरिरहेका छौ नि, अब अति भयो। अब फस्ने पालो तिमीहरूको। दिदी बहिनी खुब सरसल्लाह गरिरहेका छौ होइन? ठिक छ, ठिक छ, गर। सायद आज नै अन्तिम दिन होला तिमीहरू दिदी बहिनी यसरी आराम गरेर घरमा बसेर सरसल्लाह गर्ने। अब तिमीहरू खोरमा जाक्किने दिन आइसकेको छ। त्यो मेरो फोन खुरुक्क द्याऊ, खुरुक्क मेरो फोन द्याऊ भनिदिएको छु मैले। फोनले छिटो मेरो फोनले, मेरो फोनले,
छट्टे फोन दिदी, त्यो फोन फुटाइदिइहाल न। यसलाई म समात्छु।
खबरदार मेरो फोन फुटाउले, फोनले, फोनले, मेरो फोनले, मलाई छोडिदिनु मेरो फोन।
दिदी त्यो फोन फुटाइदिइहाल छिटो। यसलाई म समात्छु। दिदी फुटाइदेऊ, फुटाइदेऊ।
ओइ!
कि भिडियो खिचेर हामीलाई दोषी बनाएर आफ्नो श्रीमानलाई निर्दोष साबित गर्न खोजे कि? हाम्रो अगाडि धेरै बाठी बन्न खोजे कि? तेरो चलाकी हाम्रो अगाडि चल्दैन। लु जा, अब गएर कहाँ भिडियो देखाउँछस् देखा, जा गइहाल, खुरुक्क जा।
केले बनाएको छ तिमीहरूको मन? तिमीहरूमा अलिकति पनि मानवता भन्ने कुरो छैन। तिमीहरू जस्तो मान्छे बनाएकोमा ईश्वरलाई पनि पछुतो लागिरहेको होला। के पाउँछौ तिमीहरूले यो सब गरेर? जब 15-20 लाख पैसाको लागि मेरो श्रीमानलाई आज त्यति ठुलो गल्तीको दोषी बनाएर, त्यति ठुलो अपराधी बनाएर चौकीको बास गराइदिएका छौ। मेरो श्रीमानको कति धेरै जिम्मेवारी थियो। एक्लो मान्छेले काम गरेर बाल बच्चा, श्रीमती, घर परिवार सबैलाई हेर्नु पर्छ। आज त्यही मान्छे समाजको नजरमा त्यति गलत भएर त्यस्तो अपराधिक घटनामा सामेल भएका समाचारहरू आउँदा मेरो श्रीमानको इज्जत के भइरहेको छ विचार गरेका छौ तिमीहरूले? तिमीहरूलाई त्यति धेरै पैसा चाहिएको रहेछ त, बरु राम्रै मुखले भनेको भए हामी केही गरी तिमीहरूलाई त्यो पैसा दिन्थ्यौँ, तर तिमीहरूले यो राम्रो गरेनौ। तिमीहरूले यो राम्रो गरेनौ। आज मलाई रहेका छौ, एक दिन तिमीहरूको पनि पालो आउँछ। तिमीहरूमा अलिकति मानवता बाँकी छ भने आफ्नो गल्ती स्वीकार। मलाई सबै थाहा भइसक्यो, यो सबै तिमीले नै गराएकी हौ। एकचोटि प्रहरीमा गएर आफ्नो गल्ती स्वीकारेर मेरो निर्दोष श्रीमानलाई निकालिदेऊ। मेरो बच्चाको आँसुले तिमीहरूलाई सराप्नेछ नत्र। मेरो बच्चा दिन रात बुवा आमा खोजेर रोइरहेकी छ। त्यति सानी बच्चा छोडेर म यसरी दिन रात मेरो श्रीमानलाई निर्दोष साबित गर्ने प्रमाण जुटाउन हिँडिरहेकी छु। एउटा भिडियो खिचेकी थिएँ मैले तिमीहरूको, त्यही पनि तिमीहरूले मेटाइदियो। बिन्ती छ भाउजू, बिन्ती छ, मेरो श्रीमानलाई के गरी निर्दोष साबित गरेर निकालिदिनुहोस्, बिन्ती छ।
तेरो बिन्ती सिन्ती यहाँ केही चल्दैन र तेरा यी आँसुले हाम्रो मन पनि पग्लिनेवाला छैन। हामीले यहाँ बोलेको कुरा कसैलाई भनिस् भने र यहाँ प्रहरी लिएर आउने गल्ती गरिस् भने राम्रो हुँदैन। मेरो माथिसम्म निकै राम्रो पावर छ, म तँलाई जे पनि गर्न सक्छु।
ठिक छ, अहिले त मलाई पावरको धम्की दे, तर एक दिन तँलाई तेरो पावर, तेरो पैसा केहीले पनि बचाउन सक्ने छैन।
ओइ के हेरिराखी, तेरो थोत्रो मोबाइल फुटिसक्यो, अहिले हामी फोहोरमा फालिदिउँला। अब त यहाँबाट गइहाल।
जा भने सुनिनस्? तर एउटा कुरा याद राख, यदि तैँले प्रहरीलाई भन्ने गल्ती चाहिँ गरिस् भने तेरो खानदानलाई फसाइदिन्छु। जा, अब सक्छेस् भने प्रमाण जुटा, जा जा जा।
कतिसम्म बाठी दिदी, यो कतिसम्म बाठी, तिमीले र मैले आज नथाहा पाएको भए यसले बर्बादै पार्थी।
पार्न सक्थे, तर यसका सम्पूर्ण प्रमाणहरू हामीले ध्वस्त बनाइसक्यौँ। अब के गर्छ हेरौँ न। अब यसले केही गर्न सक्दिन।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
कति दिन म एउटै कोठामा बसेर पढौँ, यहाँ केही न केही त पक्कै भएको छ। म एक दिन स्कुल नजाँदा पनि फकाई फकाई पढ्नुपर्छ भनेर स्कुल पठाउने हजुरबुवा हजुरआमाले अहिले जान्छु जान्छु भन्दा पनि पठाइराख्नु भएको छैन। म अब यसरी बस्नु हुँदैन। म यसरी बस्यो भने मेरो पढाइ नै बिग्रिन्छ अनि मैले मेरो बाबा मम्मीको सपना कसरी पुरा गर्न सक्छु?
बहिनी कहाँ जान लागे कि?
बाहिर।
तिमीलाई त बाहिर जान नदिनु, टोयलेट जाँदा पनि सँगै जानु, अनि टोयलेटबाट लिएर आएर फेरि पढाउनु भन्नुभएको छ हजुरबा हजुरआमाले। तिमी त हजुरबा हजुरआमाको प्यारी नातिनी, आफू त हेला भएको मान्छे परियो। अब बा आमाले भने अनुसार तिमीले गरेनौ भने मलाई त घरबाटै निकाल्न सक्नुहुन्छ। त्यही भएर यो घरमा बस्नका लागि भए पनि मैले तिम्रो सेवा गर्नुपर्छ, तिमीलाई बाहिर जानु दिनु हुँदैन। त्यही भएर चुप्प लाएर त्यहाँ पढेर बस अनि नजानेको कुरा मलाई सोध।
दिदी, यति धेरै दिन भइसक्यो म पढ्न नगएको। सर म्यामले पनि मलाई के सोच्नु भएको होला? मेरो बाबा मम्मीको सपना मलाई धेरै पढाएर ठुलो मान्छे बनाउने हो। म पढ्न नगएपछि मेरो बाबा मम्मीको सपना कसरी पुरा हुन्छ? अब म यो कोठामा थुनिएर बस्न सक्दिनँ, म त पढ्न जाने हो।
बहिनी तिमी भनेको मान है, त्यहाँ चुप्प लागेर पढ्न बस, मलाई गाली खुवाउने काम नगर।
खानु न क्या हजुरले गाली, म कुरा गर्छु हजुरबुवा हजुरआमासँग। खै सर्नुहोस्।
अनुषा पहन के नजाउ न, नजान भने मान है अनुषा। ला बर्बाद भयो, अब मार्यो मलाई बा आमाले।
बुवा आमा,
के भयो बाबा?
अब त अति नै भयो। कति दिन भइसक्यो हजुरहरूले मलाई कोठामा थुनेर राख्नु भएको छ। यही कुरा मेरो बाबा मम्मीले थाहा पाउनु भयो भने के भन्नुहुन्छ होला? अस्ति नै मलाई सन्चो नभएर एक दिन घरमै बस्छु भन्दा बिस्तारै बिस्तारै स्कुल जाऊ पढ्नुपर्छ भन्नुहुन्थ्यो। अहिले त मलाई केही पनि भएको छैन, तर पनि हजुरहरूले किन मलाई पढ्न पठाउनु भएको छैन? हजुरले यो के गर्न खोज्दै हुनुहुन्छ? हजुरबुवा हजुरआमा, हजुरहरूलाई केही समस्या छ हो? म पढ्न गएर हजुरहरूलाई केही समस्या भएर मलाई पढ्न नपठाउनु भएको हो? भन्नुहोस् न हजुरबुवा हजुरआमा, हजुरहरूको पैसा सकेको हो कि बाबु मम्मीले पैसा नपठाउनु भएको हो? यदि त्यस्तो हो भने बरु म स्कुलमा केही नास्ता किनेर खाँदिनँ। हजुरहरूले बिहान मलाई जे खुवाएर पठाउनुहुन्छ त्यही अलिकति बोकेर जान्छु। अनि मलाई नयाँ नयाँ कपडा पनि किनिदिनु पर्दैन। मेरो कपी किताबको पनि एकदमै जतन गरेर राख्छु। हजुरहरूको धेरै पैसा खर्च गर्दिनँ, तर मलाई पढ्न पठाउनुहोस् न। बुवा, मैले गर्दा हजुरहरूलाई दुःख भएको हो र?
होइन होइन नातिनी होइन, हाम्री यति राम्री ज्ञानी नातिनी हुँदा हुँदै हामीलाई कहाँबाट दुःख हुनु? स्कुलमा सरले भन्नुभएको तपाईँकी नातिनीले एकदमै राम्रो पढिन्, अरूको पढाइ राम्रो भएन, अरूलाई पनि राम्रो जान्ने बनाएपछि अनि बोलाउँछौँ भनेर भन्नुभएको छ। त्यही भएर नपठाएको नातिनी।
कस्तो कुरा गर्नुभएको हजुरबुवा, यस्तो पनि हुन्छ र?
हुन्छ नि, हजुरबाले भनेपछि विश्वास गर न। ल ल जाऊ, भित्र गएर पढ है।
के हो के हो, म त कुरै बुझ्दिनँ।
मैले बुझ्या भन्नु भने मारिहाल्छन्।
के भन्नुभयो दिदी?
के होइन, हिँड पढ जमिन।
हातमा परिसकेको प्रमाण पनि त्यसरी खोसे। म के गरौँ? यिनीहरूसँग मैले नसक्ने रहेछु। संसार कति दुष्ट बन्दै गएको छ। मान्छेमा मानवता कसरी हराइरहेको छ भन्ने कुरा आफूलाई परेपछि मात्रै थाहा हुँदो रहेछ। मैले जे भोगिरहेकी छु यो सब नभोग्नेलाई त यी सबै कुराहरू नाटकै लाग्छन् होला। म थाकिसकेँ, अब के गरौँ म? एकचोटि छोरीको अनुहार हेर्न पाएँ भने यसो ऊर्जा मिल्थ्यो कि। घरै जानु पर्यो।
सारा, अब हामी यति खाइसकेपछि अ आ इ पढ्ने, क ख ग घ पढ्ने, एबिसिडी पढ्ने, 1 2 3 4 पढ्ने, 1 2 3 4 पढ्ने। हस्।
सन्तोष, कान्छी कहाँ छिन्?
भाउजू त आउनु भएकै छैन सर।
ए, सागरलाई भेट्न जान मन लागेको थियो, त्यहाँ कसैको नम्बर छ?
मसँग त छैन सर, भाउजूसँग थियो कि।
ए ल, म कान्छीसँगै कुरा गरेर जान्छु।
साउजी, तपाईँ जाँदाखेरि मलाई पनि सँगै लिएर जानुस् न है। मलाई मेरो छोरा सागरको अनुहार कतिखेर देखौँ जस्तो भएको छ। कुन चाहिँ पापीले मेरो छोरालाई फसाएको होला त? हे भगवान, कस्तो चाहिँ दशा लागेछ मेरो छोरालाई। साउजी, मेरो छोरालाई यो दशाबाट कसरी चाहिँ उम्काउने होला त हजुर?
नआत्तिनुहोस् न आमा, मान्छेको जीवनमा समस्याहरू आइरहन्छन्, तर सागरमाथि निकै ठुलो समस्या आइपर्यो। अब फेरि यस्तो केसमा अलिक बढी नै छानबिन हुन्छ, समय लाग्न सक्छ, नआत्तिनुहोस्। सागरलाई फेरि गाउँकै चौकीमा राखेको रहेछ। आज यति बेला भइसक्यो, भोलि बिहानै जाउँला है आमा।
मिल्छ भने अहिले नै जाउँ न हजुर। म त साथी नभएर मात्र बसेकी, नत्र गइसक्थेँ।
आमा, 4-5 बज्न लागिसक्यो, यतिखेर गएर कहाँ हुन्छ? अब यतिखेर गएर राति कहाँ बस्ने? त्योभन्दा भोलि बिहानै जाउँला, साँझ फर्केर आउँला है आमा।
हस् हजुर, हस्।
हस्।
हे भगवान, अब मेरो छोरालाई कसरी छुटाउने होला त त्यहाँबाट? यो सब कसको चाहिँ काम होला त?
नरौ कान्छीकी आमा, नरौ। के गर्नु त हेर, भगवान्ले पनि दुःख जति सबै हाम्रै भागमा लेखिदिएका रहेछन्। अब लेखिदिएको कुरो भोग्नै पर्दो रहेछ। हामीले चाहे जस्तो हुँदो रहेछ कान्छीकी आमा, नरौ। हेर, तिमी रोएको देखेर नातिनीले पिर गरिरहेकी छे।
नातिनीलाई त यसो उसो गरेर फकाउँथ्यो, त्यो कान्छीको के हाल भएको होला? एककल फोन गरेकी पनि छैन। ज्वाइँलाई पनि कस्तो हेर्न मन लागिरहेको थियो। त्यो सोफिया पनि माइत गएकी आउँदै आएन। मेरो त भाग्य नै त्यस्तो, बुहारीलाई जति माया गरे पनि मेरो माया बुहारीहरूले त्यस्तै देखेनन्। छैले भन्यो तैँलाई माइत पठाएपछि त मैले धेरै बस्नु हुँदैन, मलाई फेरि माइत जान मन लाग्यो भने बाआमाले पठाइहाल्नुहुन्छ भनेर खुरुक्क आउनु पर्दैन। ज्वाइँको यस्तो घटना पनि सब ठाउँमा हल्ला भएको छ। त्यसले पनि त सुन्यो होली, थाहा पायो होली नि त, के भएको हो कसो भएको हो भनेर। एककल फोन गर्न सक्दिनँ त्यसले, एककल फोनसम्म गरेकी छैन। त्यो पनि मान्छे त साह्रै निष्ठुरी रहेछ।
सोफियाको के कुरा गर्छौ कान्छीकी आमा, आफ्नै ठुलेलाई हेर न। मैले त्यसलाई हाम्रो ज्वाइँको जीवनमा यस्तो यस्तो घटना घटेछ, कुरा के हो छोरा बुझ्न भनेर फोन गरेको थिएँ। हुन्छ बा, म बुझेर खबर गर्छु भनेर फोन काटेको यतिका दिन बितिसक्यो, एकचोटि फोन गरेन। आफूले जन्माएको छोरो त त्यस्तो निष्ठुरी छ भने सोफियाको के कुरा गर्नु कान्छीकी आमा, बिचरा केटीकेटी नै छे।
अब त्यो ठुलेले के सम्झिन्थ्यो हामीलाई? त्यो डमरे के अमरे के भन्ने केटीसँग लागेको छ क्यारे, उसलाई त्यही केटी भए पुगेको छ, हामीलाई सम्झिँदैन। त्यो कान्छी ज्वाइँलाई निर्दोष साबित गराउनको लागि अड्डा अदालत बिचरा एक्लै धाइराखेकी होली। त्यो बहिनीलाई यसो सहयोग गरेर चाहिँ घाउमा मलमपट्टि गर्ने काम गर्दै त्यसलाई कति धर्म हुन्थ्यो होला। जिन्दगीमा कसैलाई गुल्लाउन जानेन त्यो मराले, त्यो आफ्नो मात्रै त्यसलाई मैले जानेछ।
आमा, ए आमा,
त आएको तँ यहाँ किन?
किन
ल के कुरा गर्नुभएको आमा, म आफ्नो घरमा नआएर कहाँ जाउँ?
अनि यो चाहिँ को हो नि? यो
ल हेर न कस्तो नचिने जस्तो गरे बुढी माउ, हुनेवाला बुहारी।
हुनेवाला पो हो त, भइसकेकी त छैन। किन ल्याएको यहाँ यसलाई? तेरो कारणले गर्दा गाउँलेहरूको अगाडि यति पनि इज्जत बाँकी छैन अब हाम्रो, यति पनि।
मेरो कारणले होइन आमा, तपाईँकै ज्वाइँको कारणले गर्दाखेरि चाहिँ इज्जत छैन। गाउँभरि ज्वाइँले त्यस्तो घिन लाग्दो अपराध गरेको भनेर गाउँलेहरूले हल्ला पिटिरहेको छन्। गल्ती गर्ने ज्वाइँ अनि मसँग चाहिँ रिसाउनुहुन्छ। झन् बुवा आमालाई खुसीको खबर दिउँ भनेर डम्बरीलाई यहाँ लिएर आएको। उनकै अगाडि मलाई तपाईँहरूले यस्तो व्यवहार गर्दाखेरि उनको मनमा के बितिराखेको होला, तपाईँहरूले अलिकति विचार गर्नुभएको छ?
तँ हामीलाई सिकाउँछस्? ज्वाइँलाई त्यत्रो ठुलो आरोप लागेको छ, बिचरा त्यो कान्छी सानो बच्चा छोडेर अड्डा अदालत सहरको गल्ली गल्ली भौतारिराखेकी छिन्। तिनको मनमा के बितेको छ होला थाहा छ तँलाई? दाजुभाइ बाउआमा हुँदा हुँदै पनि आफूलाई अप्ठ्यारो परेको बेला एक्लो हुँदा कति गाह्रो भएको होला विचार गरेको छस्?
अब सोझी केही नजाने कि बहिनी भए पो अप्ठ्यारो पर्ला कि भनेर विचार गर्नु। अब टाठी बाठी सबै जाने कि हामीलाई समेत सिकाउने मान्छेलाई के अप्ठ्यारो पर्छ र? सहरमा एक दुईचोटि भेट भएको थियो, मलाई खुब पाठ पढाइरहेको थिएँ। डम्बरीसँग नहिँड्नु रे, बिहे गरेपछि मात्रै हिँड्नु रे, पहिला त्यो दुईटा भाउजूलाई डिभोर्स दिनु रे। होइन, तपाईँहरूले पहिला त्यसलाई जन्माएको कि मलाई जन्माएको? हँ, म त्यसको दाइ हो कि त्यो मेरो दिदी? मलाई त भेट्यो कि त मेरो त सबैभन्दा ठुलो दिदी नै उही जस्तो गरेर सिकाउँछ त बा। मलाई त्यही भएर त्योदेखि चित्त दुखाएको छ। त्यसले डम्बरीको पनि चित्त दुखाएको छ। त्यही भएर मलाई त्यसको वरिपरि पर्न पनि मन छैन।
ठिक छ, तँलाई वरिपरि पर्न मन छैन भने नपर। तैँले बहिनीलाई परेको बेलामा कहिले चाहिँ साथ दिएको छस् र अहिले साथ देलास् भन्ने आशा छ। अरू कुरा केही थाहा छैन हामीलाई। यो डम्बरी हो कि सम्बरी तैँले कहाँबाट लिएर आएको हो त्यहीँ पुर्याइदे। तँलाई बस्न मन छ घरमा भने बस, बस्न मन छैन भने तँ पनि यसैको पछि लागेर जा, कहाँ जानुपर्ने हो त्यहीँ जा। अब तेरो यस्तो लापरवाही चल्दैन।
मैले के लापरवाही गरेँ आमा? मैले लापरवाही गरे भए म पनि यति बेला चौकीमा हुन्थेँ होला त। लापरवाही गर्ने तपाईँको ज्वाइँ त्यत्रो अपराध गरे केसमा चाहिँ थुनामा छन्, ज्वाइँको गल्ती चाहिँ नदेख्ने अनि छोरालाई चाहिँ यत्तिकै लापरवाही गर्यो भनेर चाहिँ आरोप लगाइदिने। अब हुन त तपाईँहरू खुसी हुनुहुन्न होला, तर मेरो लागि चाहिँ खुसीको खबर छ। हामीले हेराइ कोराइ गर्नुपर्ने सबै गरिसकेका छौँ। उनको र मेरो बिहे हुँदाखेरि एकदमै शुभ हुन्छ, लाभ हुन्छ भनेका छन् ज्योतिषले। त्यही भएर बुवा आमासँग आशीर्वाद पनि लिउँ, डम्बरीसँग यतै मन्दिरतिर कतै साधारण तरिकाले बिहे पनि गरौँ भनेर उनलाई लिएर आएको हो मैले।
के भनिस् रे?
सुन्नु भएन बुवा, डम्बरीजीसँग बिहे गर्ने भने के बिहे?
बहिनीलाई त्यस्तो अप्ठ्यारो परेको बेलामा ज्वाइँलाई निर्दोष साबित गरेर कसरी निकाल्ने, के गर्ने, घर परिवार सबै जम्मा भएर सल्लाह गरेर बहिनीलाई सहयोग गरेर ज्वाइँलाई निकाल्नु पर्ने ठाउँमा अहिले तँलाई बिहा गर्न हतार भयो होइन? गर गर मोर, बिहा गर्नुपर्छ कि के गर्नुपर्छ, जे मन लाग्छ त्यही गरेर मोर।
देख्यो होइन, मैले भनेको थिएँ नि तिमीलाई, मेरो घर परिवारमा मलाई माया गर्ने, मलाई साथ दिने कोही पनि छैन भनेर। यी यस्ता छन्। अब मेरो भन्नु तिमी मात्रै हौ डम्बु।
अब के गर्ने त, बुवा आमा नै रिसाएपछि त हाम्रो बिहे हुँदैन होला। म जानु, तँ बुवा आमालाई फकाइबर बस।
कस्तो कुरा गरेको तिमीले, कहाँ जाने कुरा गरेकी? अब तिम्रो घरै यही हो। बुवा आमाको एकछिनको तातो रिस हो, बिस्तारै फकिहाल्नुहुन्छ नि। अहिले ज्वाइँको तनावले गरेर रिसाउनु भएको हो के? बरु हामी पँधेरातिर गएर हातमुख धोएर फ्रेस भएर आउँ। ल्याउ म झोला राख्छु यहाँ।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
भाउजू, के भयो तपाईँलाई? कतै लड्नु भयो क्या हो? के भयो भन्नुहोस् त?
केही भएको छैन बाबु मलाई।
तपाईँलाई केही नभएको भए तपाईँ किन यसरी बस्नुहुन्थ्यो र? तपाईँलाई पक्कै पनि केही न केही त भएको छ। के भयो भन्नुहोस् त?
यसलाई के भएको छ र? खुलेआम बाहिर हिँड्न बाँकी छे। जे हुनु त मेरो छोरा सागरलाई पो भएको छ त। अरे त्यो झ्यालखानको कालो कोठेरीमा कसरी बसेको होला नि मेरो बाबु? पुलिसले कति कुट्दो हो। मेरो छोराले कसको के बिगारिदिएको थियो र यति धेरै सजाय, यति धेरै दुःख लेखेको रहेछ नि। ओए नढाँटी भन् त, के कारणले गर्दा मेरो छोरो त्यसरी फसेको हो? ओए होइन, किन रोएर जित्न खोज्छस् भन्या? खुरुक्क भन्न।
मलाई केही नसोध्नुहोस् आमा, मसँग केही बोल्न सक्ने सामर्थ्य बाँकी छैन।
अँ छ कि छैन मलाई राम्रोसँग थाहा छ। बाहिर बाहिर चाहिँ खुब छचन्काएर हिँड्न सक्छेस्, अनि यहाँ घरमा आउने बित्तिकै चाहिँ बिमारी भएको नाटक गर्छेस्। खुरुक्क भन्, मेरो छोरो सागर के कारणले गर्दा फसेको हो?
आमा, कस्तो खालको हो के तपाईँको बानी? तपाईँलाई त जति भन्दा पनि नलाग्ने भयो। मैले भनिरहेको छु त दाइलाई कसैले फसाएको हुन् भनेर। जति बेला पनि भाउजूलाई दोष दिन बन्द गर्नुहोस् त तपाईँ। चाहिने नचाहिने कुरामा जतिखेर नि बोल्या छ बोल्या छ। भाउजू, मेरो फोनमा शिलाको फोन म्यासेज केही त आएको छैन नि?
बाबु मलाई माफ गरिदिनुहोस्, तपाईँको फोन त ती पापिनीहरूले फुटाइदिए।
अँ,
हो बाबु, मैले जति नै हजुरको फोन जोगाउन खोज्दा पनि सकिनँ। ती पापिनीहरूले मेरो हातबाट फोन खोसेर फुटाइदिएरै छोडे, धुलो पिठो बनाइदिए। त्यस्तै पनि टिप्न खोजेकी थिएँ, सकिनँ। मलाई माफ गरिदिनुहोस्,
कस्तो कुरा गर्दै हुनुहुन्छ भाउजू तपाईँ? कसले फुटाइदियो मेरो फोन? मैले 3-4 महिना दुःख गरेर कमाएको पैसाले किनेको फोन हो त्यो।
मलाई माफ गर्नुहोस् बाबु। मलाई थाहा छ हजुरले कति दुःख गरेर किन्नुभयो। हजुरको दाइ छुट्नु भएपछि, हाम्रो अवस्था सुध्रिएपछि म हजुरलाई त्योभन्दा राम्रो फोन किनिदिन्छु। के गर्नु बाबु, चौकीमा गएकी थिएँ, तिनीहरू छुटिसकेको खबर पाएँ। साह्रै चित्त दुख्यो, रिस उठ्यो। अनि म तिनीहरूको घरमै गएँ। तिनीहरू हजुरको दाइलाई फसाएकै विषयमा कुरा गर्दै रहेछन्, त्यसैले लुकेर भिडियो बनाएँ। अब त ठुलै भिडियो प्रमाण हात पर्यो, अब मेरो बुढा छुट्नुहुन्छ भनेर कति खुसी भएर निस्किन लाग्दै थिएँ। तिनीहरूले थाहा पाएर मलाई फेरि भित्र लगेर कुटेर फोन फुटाएर मेरो यो हालत बनाइदिए बाबु। मैले जति कोसिस गर्दा नि सकिनँ, के गरौँ।
ल हेर, त्यो फोन आफूले दुई चार झापट खाएर भए पनि लिएर आउनु पर्दैन जोगाएर? त्यो के जोगाउनु नि, आफ्नो फोन भए पो जोगाउँथे। अब दियोरको फोन तैँले के को जोगाउँतिस्? तैँले जोगाउने कहाँ जाने छ र भने? तैँले त फुटाउन, टुटाउन, हराउन, बिगार्न अनि अरूलाई पनि दुःख दिन, आफूले पनि दुःख पाउन जानेको छेस्। मेरो छोरो सन्तोष दुब्ला र केही छैन, यस्तो लिखुरे दिन रात केही नभनिकन खटेर 3-4 महिनाको पैसो जम्मा गरेर किनेको रहेछ त्यो फोन। मलाई अरू कुरा केही थाहा छैन, जसरी भए पनि त्यो मोबाइल ल्याइदे।
आमा, कस्तो कुरा गर्दै हुनुहुन्छ के तपाईँ? भाउजूले यो सब जानी जानी त गर्नुभएको होइन। मोबाइल भन्दा पनि दाइ भाउजू हाम्रो लागि महत्त्वपूर्ण हुनुहुन्छ। भाउजूलाई कति कुट्यो होला, कति गाली गरे होला, भाउजूलाई कस्तो भएको होला, त्यो कुरा चाहिँ महसुस गर्नु न।
यसले कतिसम्म नाटक गर्छे भन्ने कुरा मैले सबै राम्रोसँग महसुस गरेको छु। तैँले मलाई धेरै नसिका छोरा, झन् दिन रात खाइ नखाइ यही नातिनीलाई ध्यान दिएर बसेका छौँ आमा छोरा। बाबु, अब भोलि त र म नै साउको गाडीमा चढेर चौकीमा दाइलाई भेट्न जानुपर्छ। अब यसको बच्चा यसरी सम्हाल्छ बस्छ। ल ल बाबु, त पनि थाकेको छस्, जा माथि कोठा गएर आराम गर।
तपाईँ गर्नु न आमा, तपाईँ गर्नु। के किन काम गरे जस्तो खुब थकाइ लागेको रहेछ तपाईँलाई। जानु माथि गएर आराम गर्नु, मलाई केही थकाइसकाइ लागेको छैन। भाउजू यस्तो अवस्थामा हुनुहुन्छ, केही मतलब छैन। जानु जानु तपाईँ माथि जानु।
सीताराम, तेरो मन पनि अचम्मकै रहेछ छोरा, अचम्मकै रहेछ। म जस्तो भएदेखि त्यत्रो महँगो मोबाइल फुटाउनुको टाउको चौको फुटाइदिन्थे। कसरी सहन सकेको होला नि तैँले, कसरी सहन सकेको होला?
बाबु, फेरि पनि भन्छु, मलाई माफ गरिदिनु होला।
भाउजू माफ मागिरहनु पर्दैन, तपाईँले पनि जान जान गर्नुभएको होइन त। अरू त केही थिएन, शिलाले फोन गर्छन् कि भन्ने आश थियो, तर केही छैन। शिलाको नम्बर मलाई कण्ठै छ, आमाको फोन मागेर मेरो फोन यस्तो यस्तो कारणले गर्दा यस्तो भयो भनेर भनिदिन्छु। अहिले छोरी पनि सुतेकी छिन्, छोरी उठेपछि छोरी पनि म हेर्छु। अहिले चाहिँ म गएर खाजा बनाउँछु, तपाईँ गएर आराम गर्नुहोस् है। यो लुगा भित्र लगाएर राख्नुहुन्छ।
बुढु, तिमीलाई मैले कति धेरै तनाव दिएँ। म त यहाँ चुप लागेर बसिरहेको छु, तर तिमी त्यहाँ कति धेरै आत्तिएकी छौ। जहिले पनि मलाई पीडा हुँदा मलाई भन्दा बढी तिमीलाई दुख्छ। तिमीले दुःख पाउँछौ। म के गरौँ बुढी? तिमीलाई सुख दिने चाहना हुँदा हुँदै पनि समयले दुःख दिइरहेको छ। तर एक दिन यस्तो पनि आउला जुन दिन मात्र तिमीलाई खुसी बनाएर राख्न सकौँला। अझै पनि हिम्मत हारेको छैन। जबसम्म तिम्रो साथ पाउँछु तबसम्म हिम्मत हार्ने पनि छैन।
हार्न त तेरी दिदी जन्मेकै होइन, कहिले पनि तेरी दिदीले हार्न जानेकै छैन। हेर, तेरो भिनाजु र मेरो झगडा पर्दा पनि मेरो गल्ती भए तापनि मैले नै जित्ने हो। तेरो भिनाजुले जितेको त कहिले रेकर्डै छैन ल।
पहिला पहिला तिम्रो ज्वाइँ पनि त त्यस्तै थिए नि, मैले जे भन्यो त्यही मान्थे। अब म एकछिन ठुस्स परेर बसेँ भने कस्तो मजाले फकाउँथे। कतै नयाँ ठाउँमा घुम्न गइहालेँ भने कस्तो दामी दामी गिफ्ट ल्याइदिन्थे। तर जहिलेदेखि त्यो मित बहिनी र ज्वाइँ भनाउँदो पछि लाग्न थाले नि, तिम्रो ज्वाइँलाई के भयो कुन्नी, मोहनी नै लागेछन् क्यारे। त्यसपछि हाम्रो सम्बन्ध बिग्रिन सुरु भइहाल्यो नि।
त्यो मित ज्वाइँ भनाउँदोले त के मोहनी लाउँथ्यो, तर त्यो मित बहिनी भनाउँदीले चाहिँ केही न केही पक्कै लगाएकी छे, नत्र भने कोही पनि मान्छेले मित बहिनीलाई त्यत्तिकोसम्म माया चाहिँ गर्दैन ल।
तर दिदी, तिम्रो ज्वाइँ त्यस्तो खालको चाहिँ छैनन्। उनको दाजुभाइ दिदीबहिनी कोही पनि नभएको भएर त्यो कान्छीलाई आफ्नै बहिनी जस्तै माया गर्छन्।
गर्छन् बहिनीलाई जस्तो माया। लोग्ने मान्छे कस्ता हुन्छन् भन्ने कुरा हामीलाई थाहा छैन, त मलाई धेरै नसिका। आफूले माया गरेर बिहा गरेर ल्याएको श्रीमतीलाई कुटपिट गर्ने, त्यही बहिनी भनाउँदीको लागि तँलाई र मलाई चौकीसम्म लैजाने भनेपछि कस्ता हुन् आफै विचार गर। त्यो मित बहिनी भनाउँदी ज्वाइँको लागि धेरै महत्त्वपूर्ण छे, तँलाई र मलाई भन्दा निकै नै माथि राखेका छन् त्यसलाई। अब त्यसलाई आफ्नै बहिनी जस्तो मान्ने हो भने म पनि त दिदी हो नि, मलाई आफ्नै दिदी जस्तो मान्दा हुँदैन?
दिदी जस्तो मान्नलाई त दिदीको जस्तो व्यवहार पनि त हुनु पर्यो नि। एउटा दिदीले भाइलाई गर्ने जस्तो व्यवहार पनि त गर्नु पर्यो नि। अनि भन त, तिमीहरू कसको पावर लगाएर छुटेका? हँ?
कसको पावर लगाएर छुटेका तिमीहरू?
तपाईँ यहाँ अनि आमालाई छोडेर तपाईँ यहाँ किन आएको?
तँलाई लिन आएको। बुढो उहाँ हस्पिटलमा आमा सिकिस्त बिरामी भएर आमा रुँगेर बसेको छ। बुढी चाहिँ यहाँ आफ्नै दिदीसँग गफ लडाएर बसेकी छ। बुहारी भएको नाताले सासूको रेखदेख गर्नु तेरो कर्तव्य हो। अहिले हस्पिटलमा आमा एक्लै हुनुहुन्छ। महिलालाई महिला नै कुरुवा भयो भने सजिलो हुन्छ। अहिले आमा उठ्न बस्न केही पनि गर्न सक्नुहुन्न। दिसा पिसाब सबै एकै ठाउँमा हुन्छ। भर्खरै अपरेसन गरेर आइसियुमा राखेको छ, कसैलाई भेट्न दिएको छैन। अब आइसियुबाट वार्डमा सिफ्ट गरेपछि आमाको दिसा पिसाब सोर्ने सबै जिम्मा तेरो।
के रे, मैले दिसा पिसाब सोर्ने रे?
तैँले नसोरे तेरो हजुरबाउले सोर्छ त? आफ्नै सासूको दिसा पिसाब सोर्न सक्दिनस् भने तैँले मसँग के खान बिहा गरेर आएकी? दिनरात आफ्नै दिदीसँग मिलेर अनेक षड्यन्त्र गर्न, मेरी एउटी भएकी मित बहिनीलाई फसाउन, उसलाई दुःख दिन, यसैको लागि हो तैँले मसँग बिहे गरेर आएकी? कि त तैँले मबाट एक कौडी सम्पत्ति नलिकन छोडपत्र गर्छु भन्, म तँलाई अहिले छोडिदिन्छु। होइन भने म जे जे भन्छु चुपचाप मान बस। आजदेखि उपरान्त तेरो माइती खलक कसैले पनि यो घरमा पाइला टेक्ने छैन, बुझिस्? मैले धेरै माया गरेँ, भनेको दिन जति यो घरमा बस्न दिएर, भनेको भनेको खानेकुरा खान दिएर मेरै खोइरो खनेका होइनौ। तेरो माइती खलकहरू कोही पनि गतेलो छैन। एउटी साली बनाउँदै आए कि मैलाई नराम्रो गरेर गए, अनि यो जेठी सासू भनेर आए कि यसले पनि मलाई सघाउने भई
ओ ज्वाइँ, के बोले? भन्न खोजेको के? मैले के सकाए? तपाईँले हामीलाई प्रहरीमा लगेर थुनाए पनि हामीले त तपाईँको बारेमा केही नराम्रो बोलेनौँ। हामी निर्दोष थियौँ, त्यसैले प्रहरीले हामीलाई छोडिदिए। त्यसपछि घर आएर बसिराखेका छौँ।
बसिराखेकै थियो। अब रोडमा गएर बस्छौ। ए के टल्ला परेर हेरे कि हस्पिटल हिँड। अब यो घरमा ताला लगाउँछु म। तेरी दिदी जहाँ गएर बस्ने हो बसोस्, मलाई कुनै मतलब छैन।
कस्तो कुरा गर्नुभएको हजुरले? अहिले दिदीको सहरमा घर छैन, भिनाजु पनि विदेशमा हुनुहुन्छ। अब भिनाजु नआउन्जेलसम्म यहीँ बस्छु भनेर आउनु भएको, अनि यति राति मैले दिदीलाई कसरी निकाल्नु?
तैँले निकाल्न पर्दैन, अब म नै निकाल्छु। बरु त चाहिँ पहिला खुर्क निस्किहाल्न, हिँड हस्पिटल। ए के हेरेर बसिरहेछस्? दिदीलाई हेरेर दिदीको कुरा सुनेर तेरो जीवन चल्ने भए तैँले किन मसँग बिहा गरेकी? सुखसँग जीवन बिताउन नि एउटा असल श्रीमान चाहिन्छ, असल जीवन साथी चाहिन्छ। एउटा असल माइतीले कुनै पनि चेलीको घर बिग्रियोस् भन्ने चाहँदैनन्, तर यस्ता माइतीले सधैँ अरूको घर बिगार्न मात्रै खोज्छन्। त्यसैले अब यसलाई मेरो घरमा रजाई गरेर बस्न दिन्न म। हस्पिटल हिँड।
पक्कै पनि त्यो मित बहिनी भनाउँदीले केही न केही कुरा लाएर उचालेर पठाएको हुनुपर्छ, नत्र यतिसम्म त गर्ने थिएनन्।
ए के सोचे कि तेरो दिदीलाई समात समात भने हातमा होइन कपालमा समात, कपालमा समात भने सुन्नस्?
आया,
किन छोडे कि कपाल समात? यिनलाई यसै गरी कपाल समातेर घिसार्दै घिसार्दै सडकमा लगेर छोड्ने र अनि तर म हस्पिटल जाने।
ओ my God, आज हजुरलाई के भएको छ? किन यति साह्रै अत्याचार गर्दै हुनुहुन्छ हामी माथि? यो
अत्याचार त र तेरी दिदीमाथि होइन, मेरी बहिनीमाथि भएको छ। है जेठ सासू, अब तिमी मेरो कुरा ध्यान दिएर सुन। अबको केही दिनपछि मेरो ज्वाइँको अदालतमा पेशी छ र त्यो पेशीको दिन तिमीले उपस्थित भएर सत्य सत्य कुरा के हो र अपराधी को हो भन्ने कुराको साँचो साँचो बयान दिनौ भने म जतिको खराब कोही हुँदैन, बुझ्यौ? दुई चारजनालाई पैसा खुवाएर अनेक गरेर आफ्नो बनाउँदै पावर लाउँदैमा कुनै पनि मान्छे कानुनको नजरबाट भाग्न सक्दैन।
मेरो ज्वाइँलाई फसाउने तेरो भाइ र त कुनै पनि हालतमा कानुनको नजरबाट उम्किन सक्दैनौ, बुझ्यौ? कपाल समात यसको, कपाल समात भने समात। ल हेर हेर।
ए ज्वाइँ साहब, यति राति कहाँ लान लाग्यो भने मलाई? तपाईँहरू बुढाबुढी हस्पिटल जानु, मलाई चाहिँ छोडिदिनु न। ए ज्वाइँ साहब, मलाई यतै छोडिदिनु न। कहाँ यता छोड्नु राति त? ज्वाइँ साहब लौ न, मलाई घर लगेर छोडिदिनु। ज्वाइँ साहब गाडी घुमाउनु न। कहाँ लान लाग्यो क्या मलाई? छोडिदिनु न ज्वाइँ साहब।
ए कति गरेर चुप लाग्यो तिमी। तिमी जस्तो मान्छेलाई कहाँ लगेर छोड्नु उपयुक्त हुन्छ, म त्यही ठाउँमा लगेर छोड्छु। चुप लागेर बस।
ज्वाइँ साहब गल्ती भइहाल्यो, लौ न माफ गरिदिनु, मलाई छोडिदिनुहोस् न।
चुप लाग्यो भने सुनेनौ? बाहिर निस्क, तेरो दिदीलाई बाहिर निकाल।
यस्तो सुनसान जङ्गलमा दिदीलाई बाहिर निकालेर के गर्नु खोज्नु भएको हजुरले?
मलाई क्वेसन गर्ने होइन, खुरुक्क तेरो दिदीलाई बाहिर निकाल। त्यो पनि अघिको जस्तो कपालमा समातेर निकाल, छिटो निकाल।
ज्वाइँ साहब बिन्ती छ, यति राति यस्तो जङ्गलमा मलाई एक्लै नछोडिदिनुहोस् ज्वाइँ साहब, मलाई माफ गरिदिनुहोस्।
धकाल तेरो दिदीलाई, तेरो दिदीलाई धकाल, धकाल भने सुन्नुहोस्।
ज्वाइँ साहब मलाई यहाँ एक्लै डर लाग्छ ज्वाइँ साहब, एक्लै छोडेर नजानुहोस्, मलाई माफ गरिदिनुहोस् ज्वाइँ साहब। मलाई यस्तो जङ्गलमा एक्लै नछोड्नुहोस् ज्वाइँ साहब। मलाई